सबै कमरेडहरूलाई पनि विशेष रूपले धन्यवाद भन्न चाहन्छु र आउने दिनमा पनि यसरी नै यसले आदर्श प्रस्तुत गर्दै जानुपर्ने हुन्छ। त्यसको निम्ति पनि म तपाईहरुलाई उत्प्रेरित गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, अहिले देशको राजनीति निकै पेचिलो परिस्थितिबाट अगाडि बढेको छ। हामी पार्टीको केन्द्रीय समितिको बैठकबाट विगतको गम्भीर आत्मसमीक्षा र आत्मआलोचनासहित यथास्थितिलाई तोडेर चाहिँ फेरि एकचोटि हाम्रो विचार, हाम्रो राजनीतिक मुद्दा, हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रो जनतासँगको सम्बन्धलाई सुदृढ गर्ने सङ्कल्प र निर्णय केन्द्रीय समितिले गर्यौँ। तपाईहरुले देखिराख्नु भएको छ। त्यो निर्णयलाई हामी इमान्दारिता साथ र जिम्मेवारीपूर्वक लागू गर्ने बल गरिराखेका छौँ। चाहे त्यो हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानका रूपमा या अब छिटै सुरु हुने मध्य पहाडी लोकमार्गको रूपमा या चाहिँ काठमाडौँका विभिन्न कार्यक्रमहरू मार्फत गरिने अभियानहरूका रूपमा त्यसको कार्यान्वयन भएको छ र जनतामा त्यसको निकै सकारात्मक प्रभाव परेको छ। हाम्रो क्रान्तिकारीहरूको वैचारिक, राजनीतिक, साङ्गठनिक र जनआधार पनि सुदृढ हुन थालेको देखेपछि प्रतिक्रियावादी, यथास्थितिवादीहरू र प्रतिगामीहरू निकै छटपटाएको स्थिति हामीले देख्यौँ। हामी तराईमा अभियान चलाइराखेकै बेलामा उपत्यकामा राजावादी भन्नेहरूले उपद्रो मचाउन खोजेको र होहल्ला गरेको हामीले देख्यौँ। तपाईहरुले देख्नुभयो। हामीले त्यो पनि किनकि समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली सहितको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रमुख वाहक हुनुको नाताले हाम्रो नै जिम्मेवारी छ यसको रक्षा गर्ने, यसका उपलब्धिहरूको र थप उपलब्धिका निम्ति अगाडि बढ्ने प्रमुख जिम्मेवारी पनि हाम्रो नै हो, हाम्रो नै थियो, छ। त्यसकारण हामीले केही समय अभियान रोकेर काठमाडौँमा एउटा विशाल प्रदर्शन र जनसभा गर्यौँ र त्यसको असर के पर्यो भन्ने कुरा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा राम्रोसँग स्थापित भयो। गणतन्त्रवादीहरू कति जिम्मेवार छन् जनताप्रति, सबै जनताको अधिकारप्रति भन्ने कुरा र राजावादीहरू कति उदण्ड, अराजक र हिंसक छन् भन्ने कुरा एकै दिनका दुईटा कार्यक्रमले राम्रोसँग स्थापित पनि भयो र राजावादीहरूको अब करिब करिब उनीहरूले भन्ने गरेको, उनीहरूले गर्ने गरेको होहल्ला र रणनीति पूर्णत भने जस्तै गरी असफल भइसकेको छ। अहिले त हामीले भन्नु परेको छैन, अरूहरूले पनि भन्न थालेका छन् असफल भयो, असफल भयो। त्यो भनेको नेपाली जनता सफल भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर र त्यसको नेतृत्वकर्ताको हैसियतले हामी सफल भयौँ। यो कुरालाई पनि हामीले आउने दिनमा पनि फेरि विभिन्न वितण्डाहरू मच्चिन सक्छन्, त्यसको लागि जनतालाई सचेत गर्ने, प्रतिक्रियावादी प्रतिगामीहरूलाई खबरदारी गर्ने जिम्मेवारी पनि तपाईँ हाम्रो काँधमा छ। तपाईँ प्रचार सेनाको जर्नेल हुनुको नाताले तपाईँहरूको जिम्मेवारी अझ बढी संवेदनशील र गम्भीर छ। म यो कुरा पनि भन्न चाहन्छु। अहिले जो सरकार चलिराखेको छ त्यो सरकार सुशासनका विरुद्ध खडा गरिएको बिचौलियाहरूको सरकार हो भन्ने तपाईँ हामी सबै र अब त अलिकति पनि राजनीतिक विवेक राख्ने, ज्ञान राख्ने मान्छे सबैले पनि स्वीकार गर्न थालेका छन्। यो सरकार दलाल, पुँजीपति, बिचौलिया र नोकरशाहहरूको हित गर्ने, भ्रष्टाचारीहरूको रक्षा गर्ने, राम्रो काम गर्नेहरूलाई प्रताडित गर्ने सरकार हो भन्ने कुरा राम्रैसँग स्थापित भइसकेको छ। र हामीले जे कोसिस गरेका थियौँ र अहिले जे कोसिस गरिराखेका छौँ त्यो राष्ट्र र जनताको हितमा दूरगामी महत्त्वको पहल हो भन्ने कुरा पनि दिन प्रतिदिन जनतामा स्थापित हुँदै गएको छ र यसलाई अझ राम्रोसँग हामीले गरेका राम्रा कामहरू जनताको बीचमा पुर्याउने र हाम्रा प्रतिबद्धता र आत्मसमीक्षाहरू जनताको बीचमा पुर्याउने ठुलो जिम्मेवारी पनि तपाईहरूको काँधमा छ र म विश्वास व्यक्त गर्न चाहन्छु यो जिम्मेवारीलाई तपाईहरूले सफलतापूर्वक पुरा गर्नुहुनेछ। अहिले देशमा बडो विचित्रको स्थिति बनेको छ। एकातिर विद्यालयका शिक्षकहरू लाखौंको सङ्ख्यामा आन्दोलनरत छन्, झन्डै अब एक महिना हुन लाग्दैछ, तर जसले गम्भीरताको साथ र जिम्मेवारीपूर्वक शिक्षकहरूको मुद्दा समाधान गर्नको लागि पहल गर्नुपर्ने हो, त्यो सरकार र सरकारको नेतृत्व अत्यन्त गैर जिम्मेवार ढङ्गले शिक्षकहरूलाई, शिक्षा क्षेत्रलाई अझ अराजक बनाउने र शिक्षकहरूलाई अपमानित गर्ने काममा लागेको छ। मलाई त बडो अनौठो लाग्छ। तपाईहरूले यो कुरालाई राम्रोसँग जनतामा पुर्याउनु होला। हिजो प्रतिपक्षमा हुँदा शिक्षकहरूलाई किन आन्दोलन नगरेका भनेर उक्साउने मान्छे अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। अहिले शिक्षकहरू आन्दोलनमा छन्। शिक्षकहरूलाई अपमानित गर्ने, हीनता बोध गराउने काम फेरि तिनै प्रधानमन्त्रीबाट भइरहेको छ। अनि कतिपय मानिसहरूले मिडियामा कतिपयले लेख्ने गर्छन्, सत्तामा हुँदा सबै आन्दोलनको पक्षमा हुने, सत्ता बाहिर गएपछि फेरि आन्दोलनको विरोधमा हुने गर्छन् भनेर प्रचार गर्छन्। यसलाई तपाईहरूले खण्डित गरिदिनुपर्छ, किनकि तथ्य त्यो होइन। हामी सरकारमा हुँदा, मैले नै तेस्रो पटक सरकारको नेतृत्व गरिरहँदा शिक्षकहरू आन्दोलनमा थिए र शिक्षकका जायज माग पुरा गर्नुपर्छ भनेर शिक्षकसँग सहमति गर्ने हामी सरकार हो। हामी सरकारको नेतृत्वमा हुँदा पनि जायज मागहरू, चाहे ती शिक्षकका हुन्, चाहे ती लघुवित्त पीडितकाहरू हुन्, चाहे ती सहकारी पीडितका हुन्, तिनको सम्बोधन गर्नुपर्छ भनेर पहल गर्ने, समझदारी गर्ने र त्यसको निम्ति आवश्यक विधेयक बनाएर प्रस्तुत गर्ने सरकार हामी हो। हामी सरकारमा हुँदा पनि त्यही कुरा भनिराखेका थियौँ। अहिले सरकार बाहिर प्रतिपक्षमा हुँदा पनि हामी शिक्षकका जायज माग पुरा गर्नुपर्दछ र हिजो भएको सहमति, सरकार भनेको अविच्छिन्न उत्तराधिकारी संस्था हो, त्यो हुनुको नाताले हिजोको सरकारले गरेको सहमति कार्यान्वयन गर्नु सरकारको जिम्मेवारी हो। तर यो गैर जिम्मेवार र सुशासन विरोधी सरकार भएको हुनाले लाज पचाएर शिक्षकहरूलाई अपमानित गर्नेतिर लागेको छ। हामी भन्छौँ तपाईहरूले अझ जोड दिएर भन्नुपर्ने हुन्छ कि शिक्षकका जायज माग पुरा गर्नै पर्दछ। शिक्षकसँग भएका सहमति अनुसार उनीहरूलाई ऐन दिनै पर्छ र त्यसको निम्ति छोटो बाटोबाट जानुपर्छ र त्यो विश्वास शिक्षकहरूलाई दिलाएर शिक्षकहरूलाई विद्यालय फर्किने वातावरण बनाउने जिम्मेवारी सरकारको नै हो। अहिले त अदालतले पनि, सर्वोच्च अदालतले पनि शिक्षकहरूलाई का जायज माग सम्बोधन गरेर 3 दिनभित्र सरकार शिक्षकहरूलाई विद्यालय पठाउन पहल गर भनेर आदेश जारी गरिसक्यो सरकारको नाममा। तर फेरि सरकारले यसलाई त्यो गम्भीरताको साथ हेरेको देखिँदैन। यो लगायत लघुवित्त पीडित सहकारी, अब डाक्टर, नर्स सबै नै आन्दोलन जस्तो र राजनीतिक दलहरू पनि सडकमा भएको विषम परिस्थिति छ। यो परिस्थितिलाई सहज निकास दिनुपर्ने सरकारले थियो, तर सरकार त्यसको निम्ति तयार देखिँदैन। अब त्यसको निम्ति जनमत अझ व्यापक रूपले निर्माण गर्ने र समस्या समाधानमा पहल लिने जिम्मेवारी पनि तपाईँ हाम्रै काँधमा आएको छ। हामीले एउटा जिम्मेवारी त पुरा गर्यौँ। यो सरकारका गलत क्रियाकलापका कारणले प्रतिगामीहरूले उठाउन खोजेको टाउकोलाई हामीले रोक्ने पहल त गर्यौँ। अब यो आन्दोलनरत सबैका जायज माग पुरा गर्नतिर पनि हामीले सदनबाट पनि पहल गर्ने भनेर अस्ति भर्खरै संसदीय दलमा हामीले केही निर्णय गरी पनि सकेका छौँ र सदनबाट, सडकबाट र सरकारका मोर्चाहरूबाट पनि आजको देशको विषम राजनीतिक परिस्थितिलाई सहजीकरण गर्ने जिम्मेवारी पनि हामीले नै पुरा गर्नुपर्नेछ र तपाईँ सबै प्रेस सेन्टरका पदाधिकारी कमरेडहरूले यसलाई व्यवस्थित रूपले अध्ययन गर्ने, व्यवस्थित रूपले विश्लेषण र स्थापित गर्ने जिम्मेवारी पनि विशेष रूपले पुरा गर्नुपर्नेछ। मलाई विश्वास छ तपाईहरूले यो दिशातिर पनि राम्रो काम गर्नुहुनेछ। हामी फेरि पनि अभियानमै छौँ।
त्यो अभियानलाई राम्रोसँग स्थापित गर्ने जिम्मेवारी पनि तपाईहरुको थपिएको छ। यहाँ अघि अग्निजीले भने जस्तै, कमरेड अग्निप्रसाद सापकोटाले भने जस्तै हाम्रो अभियान असाधारण प्रकृतिको भएको छ। हुलाकी मार्गमा हामीले झन्डै 1 करोड मानिससँग प्रत्यक्ष संवाद गरेका छौँ। हामीले गरिब मजदुर किसानका घर बस्तीमा उनीहरूका पीडालाई प्रत्यक्ष अनुभूत गरेका छौँ, सुनेका छौँ। हामीले सबै उत्पीडित वर्ग समुदायका अहिलेका भावनाहरूलाई नजिकबाट हेरेका छौँ र हामीले आत्मसमीक्षा सहित र आत्मालोचना सहित र बेपत्ता योद्धाका परिवारहरू, घाइते अपाङ्गहरूलाई सबैतिर भेटेका छौँ, सँगै खाएका छौँ, सँगै हामीले दुःख पीर मर्का साटासाट गरेका छौँ। र त्यसो गर्दै जाँदा कपिलवस्तुको बहादुरगञ्जसम्म पुग्दा एउटा असाधारण परिस्थिति देखा परेको छ माओवादीका पक्षमा, माओवादीका विचारका पक्षमा र माओवादी नेतृत्वका पक्षमा। यो प्रतिक्रियावादीहरूको लागि ठुलो टाउको दुखाइ भएको छ। यसलाई रोक्नको लागि अनेक षड्यन्त्र हुन थालेका छन्। मलाई अहिले समय छैन धेरै व्याख्या गर्ने, तपाईहरुले बुझ्नुहोला। निकै धेरै षड्यन्त्रहरू भइराखेका छन् र हाम्रो पार्टीभित्र के के चलखेल गर्न सकिन्छ भन्ने षड्यन्त्र पनि बढाएको बढाएकै छन्। तर हामीले पार्टीलाई एकताबद्ध राख्न केन्द्रीय समितिसम्म आउँदा हामीले राम्रोसँग सर्वसम्मत ढङ्गले सबै समीक्षा र निर्णय गरेका छौँ। प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्न हामीले अनेक नीतिहरू विकास पनि गरेका छौँ। तपाईहरुलाई थाहा छ, लामा ठुला ठुला बैठकदेखि, परामर्श बैठकदेखि अनि अभियानमा सबै नेताहरूको संलग्नतादेखि हामीले प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्न र हामी हाम्रो आदर्शप्रति अगाडि बढिराख्नको लागि गरिएका यी कर्महरूलाई पनि तपाईहरुले सामान्य ठान्नु हुने छैन। यी गम्भीर प्रकृतिका छन्, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका छन् भन्ने कुरालाई पनि तपाईहरुले अगाडि लानुपर्दछ। अन्त्यमा फेरि एकचोटि प्रेस सेन्टर नेपालले केही आदर्श तपाईहरुले स्थापित गर्नुभएको छ पाँचौं राष्ट्रिय महाधिवेशनमा, त्यसलाई अझ व्यवस्थित गर्ने, अझ उचाइमा लाने जिम्मेवारी तपाई नवनिर्वाचित पदाधिकारी र प्रेस सेन्टरका सबै हिजो र आजका सबै नेतृत्वका साथीहरूको काँधमा छ। म फेरि एकचोटि शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। उपाध्यक्ष तथा फ्र्याक्सन इन्चार्ज कमरेड र उपस्थित कमरेडहरू र शपथ ग्रहणका लागि तयार रहनुभएका प्रेस सेन्टरका सबै पदाधिकारी कमरेडहरू र मित्रहरू, अब म शपथ ग्रहण गराउँछु। तपाईहरुसँग सबैसँग त्यो पत्र छ। म प्रेस सेन्टर नेपालको केन्द्रीय समितिको पदमा निर्वाचित भई यो शपथ लिन्छु कि प्रेस सेन्टर लिन्छु कि अर्को अङ्ग्रेजी नेपालको विधानप्रति पूर्ण प्रतिबद्ध रहँदै राष्ट्र र जनताको मुक्ति र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका निम्ति निरन्तर समर्पित रहँदै जस्तोसुकै कठिन परिस्थितिमा पनि प्रेस सेन्टर नेपालको झण्डालाई कदापि झुक्न दिने छैन। सञ्चारकर्ममा क्रियाशील रहँदा, पदमा रहँदा वा नरहँदा म आफ्नो वर्गीय पक्षधरता र वर्गीय दृष्टिकोणबाट अलिकति पनि विचलित नभई यसको पक्षमा दृढतापूर्वक उभिँदै सङ्गठनको गौरवमय विरासतलाई आत्मसात गर्दै निरन्तर अघि बढिरहने प्रण गर्दछु। अब तपाईहरु आफ्नो नाम पद लेख्नुहोला। धन्यवाद।
धन्यवाद श्रद्धेय अध्यक्ष कमरेडलाई।
अब यसपछि हाम्रो पदभार हस्तान्तरण कार्यक्रम छ। प्रेस सेन्टर नेपालको चैत 16-17 गते काठमाडौँमा सम्पन्न हाम्रो पाँचौँ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित यो कार्यक्रम निर्वाचित पदाधिकारी तथा सदस्यहरूको यो शपथ ग्रहण तथा पद हस्तान्तरण कार्यक्रम हो। यसपटक हामीले हाम्रो प्रेस सेन्टर नेपालको इतिहासमा पहिलो पटक आन्तरिक प्रतिस्पर्धाबाट नेतृत्व छनौट गरेका छौँ, त्यो पनि एकदम स्वस्थपूर्वक। र निर्वाचित अध्यक्ष कमल गिरीलाई निवर्तमान अध्यक्ष विष्णु सापकोटा जुगलले माइनोट हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। म माइनोट हस्तान्तरण गरिदिनु हुन निवर्तमान अध्यक्ष जुगल विष्णु सापकोटा जुगललाई म अनुरोध गर्दछु। माइनोट चाहिँ महासचिवले हस्तान्तरण गरिदिनु होला अध्यक्षज्यूले त। निवर्तमान महासचिवज्यू कहाँ हुनुहुन्छ?